कृपया कन्जुसाई नगरिकन ताली बजाई सम्मानित गरिदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु।
सबै सम्पना दिनु।
मास्क पनि सेतै रहेछ।
अहिले त टाइमिङ
फेटा पनि सेतै, मास्क पनि सेतै।
जेसै होस् न, कालै भयो भने के मतलब, जेसै होस् न, के त्यतिकै मतलब कालो होस् कि रातो होस् कि के।
त्यस्तै कार्यक्रमलाई म औपचारिक रूपमा मासुलाई सगुनको रूपमा ग्रहण गरी यस कार्यक्रमलाई औपचारिक रूपमा उद्घाटन गरिदिनु हुन यस कार्यक्रमका प्रमुख अतिथि नेपाल आदिवासी जनजाति महासंघ सुनसरीका अध्यक्ष राम राईज्यूलाई हार्दिक अनुरोध गर्दछु।
के पनि भयो, चाख्नु पनि पऱ्यो नि, चाख्यो यसै चाख्नु हो। मेन त त्यो पनि छ है, अलिकति चाख्नु त्यो पनि।
धन्यवाद प्रमुख अतिथि लगायत सम्पूर्ण डाइसमा आसीन व्यक्तित्वहरूलाई।
सकेन है, एक सर्टमा।
मैले यो जसै मैले यसलाई
होइन,
आइसक्यो, सन्तजी आइसक्नु भएको त्यस्तै गरी म तपाईँहरूमा
के भयो मोबाइल त खतम भयो त मेरो हौ मान्छे।
आइफोन होला तपाईँको।
यो आइफोन होइन, मेरो डिएसएलआई नि, क्या डिएसएलआर नै हो।
त्यही ठिक छ, त्यही ठिक छ। अहिले मासु गाडै छ होइन।
होइन, लसुन छेकेको के।
चल्यो नि तपाईँ।
चल्छ।
म त अगाडि हो।
सङ्घर्षबाट उठेको कोशी चक्कु गरैयामा जन्म लिनुभएका सन्त कुमार स्वभावमा सन्त तर अधिकार प्राप्ति र स्थापनाका दृष्टिले सङ्घर्षरत व्यक्तिको नाउँ। वर्तमान अवस्थामा आदिवासी जनजातिले केही संवैधानिक अधिकार प्राप्त गरेका छन्, तर लेखिएका अधिकार प्राप्तिको सङ्घर्षमा समेत खुन र पसिना बगाउनु परेको अवस्था छ। त्यसैले उहाँ भन्नुहुन्छ, राज्य सत्तासँग विचार छैन, संविधानमा लेखिएका अधिकार सङ्घीय सरकारको स्तरबाटै कार्यान्वयनमा आउनुपर्छ। सन्तको जोड छ, राज्यको मानसिक अवस्था नै परिवर्तन गर्नुपर्छ, यो रोग बनेको छ। सन्त कुमार राई नेपाल आदिवासी जनजाति महासंघ नगर समन्वय परिषद बराह क्षेत्रका अध्यक्ष हुनुहुन्छ। उहाँको जन्म विक्रम सम्वत 2033 साल मङ्सिर 27 गते साबिक महेन्द्रनगर गाविस वडा नम्बर 5 गरैया टप्पुमा भएको हो, जो हाल पनि वरिपरि सप्तकोशी नदीले घिरिएको छ। हाल उहाँ बराह क्षेत्र 7 पिपलगाछी चक्रघट्टीमा श्रीमती, दुई छोरा र एक छोरीका साथमा हुनुहुन्छ। सानै उमेरमा मातृवात्सल्य गुमाउनुभएका सन्तले युवा उमेरमा आफ्ना पितालाई पनि गुमाउनु पर्यो। ग्रामीण परिवेश र दुर्गम क्षेत्रमा हुर्कनुभएका सन्त सानै उमेरदेखि नेतृत्वदायी भूमिकामा हुनुहुन्थ्यो। विद्यालय उमेरमा राजनीति भन्दा पनि अध्ययनमा लागि पर्नुभएका उहाँ सामाजिक काममा धेरै सक्रिय हुनुहुन्थ्यो। रेडक्रस लगायतका सामाजिक संस्थासँग समेत सहभागी भई उहाँले कार्य सम्पादन गर्नुभयो। विक्रम सम्वत 2054 सालमा नेपाल विद्यार्थी संघका तर्फबाट स्वतन्त्र विद्यार्थी युनियन कोटेश्वर बहुमुखी क्याम्पसमा सहसचिवको भूमिका निर्वाह गर्नुभयो। सन्तले विक्रम सम्वत 2055 सालबाट सुषमा कोइराला मेमोरियल ट्रस्ट चक्रघट्टी अन्तर्गत सामुदायिक महिला विकास कार्यक्रम सामविकामा कार्यालय सञ्चालनको जिम्मेवारी प्राप्त गर्नुभयो। विक्रम सम्वत 2060मा नेपाल तरुण दल सुनसरी सदस्य, 2072मा नेपाली काङ्ग्रेसबाट सुनसरी क्षेत्र नम्बर 6बाट क्षेत्रीय प्रतिनिधि, 2074मा नेकपा प्रवेश गरी राजनीतिक क्षेत्रमा लागि पर्नुभयो। विक्रम सम्वत 2076मा मदन भण्डारी फाउन्डेसन बराह क्षेत्रको कार्यक्रम संयोजक भई भूमिका निर्वाह गर्नुभयो। सामाजिक र राजनीतिक क्षेत्रसँगै सन्तले आदिवासी जनजाति अधिकारको आन्दोलनलाई मूल मुद्दाको रूपमा उठाउन 2065 सालमा किराँत राई यायोका प्रारम्भिक कार्य समिति महेन्द्रनगर चक्रहटीको सदस्य भएर काम गर्नुभयो। 2074मा किराँत राई यायोखाको बराह क्षेत्र नगर कमिटिको सदस्य हुनुभयो। विक्रम सम्वत 2075 सालमा किराँत राई यायोखाबाट प्रतिनिधित्व गर्दै नेपाल आदिवासी जनजाति महासंघ नगर समन्वय परिषदको अध्यक्ष पदमा सर्वसम्मत निर्वाचित हुनुभयो र हालसम्म पनि आदिवासी जनजाति अधिकार संरक्षण र स्थापनाका लागि सङ्घर्षरत हुनुहुन्छ। नेपालको संविधानले मुलुकलाई धर्मनिरपेक्ष घोषणा गर्दै आदिवासी जनजाति समुदायको सांस्कृतिक अधिकारलाई सुनिश्चित गरिदिएको छ। यद्यपि कार्यान्वयनको तहमा सांस्कृतिक अधिकारहरू कुण्ठित बनाइएका छन्। सन्त यति बेला तिनै अधिकार प्राप्तिका लागि बराह क्षेत्रमा सङ्घर्षरत हुनुहुन्छ र भन्नुहुन्छ, जनजाति अधिकार स्थापना र संरक्षणमा हामीले स्थानीय स्तर र केन्द्रका समेत गरी सचेतना र सङ्घर्षका कार्यक्रम गर्न पनि पछि परेका छैनन्। हो, उहाँै सन्त कुमार राईको नेतृत्वमा 2076 मङ्सिर 28 गते गोरु काटेको आरोपमा पक्राउ परेका 4 जनाको न्यायिक रिहाईका लागि बराह क्षेत्रको इतिहासमा पहिलो पटक जुलुस निकालिएको थियो। बराह क्षेत्र नगरको जनसङ्ख्याको 60% भन्दा बढी आदिवासी जनजातिले न्यायिक र अधिकार सम्पन्न समाजको अपेक्षा गरेका छन्, जसको मियोमा सन्त कुमार राई उभिनु भएको छ। साबिक बराह क्षेत्र गाविस भरौल, महेन्द्रनगर, प्रकाशपुर आदिवासी जनजातिहरूको बाहुल्य क्षेत्र हो। राई, थारू, मगर, तामाङ, नेवार, लिम्बू लगायत जनजातिको यहाँ बाहुल्यता रहेको छ। आदिवासी जनजाति महासंघ नगर समन्वय परिषदको नेतृत्वमै स्थानीय आदिवासी जनजाति युवालाई लोकसेवा आयोगका लागि तयारी कक्षा सञ्चालन भएको छ। ILO 169 उद्घोषण सचेतना कार्यक्रम सम्पन्न भएका छन्। आफ्नो अधिकार प्राप्त गरेका छन्। शैक्षिक क्षेत्रमा विमला माझी, घनश्याम लिम्बू, शमशेर राई लगायतले आफ्नो योग्यता अनुसारको काम पाउनु भएको छ। गोरु काटेको काण्डमा निशर्त रिहाईको साकेला पार्क निर्माण सम्पन्न गर्ने र मधुबनमा माझी जातिको संग्रहालय स्थापनामा सन्त कुमार राईको ठूलो भाषा, धर्म, लिपि समेटिएको पाठ्यक्रम निर्माण गर्ने र आधारभूत शिक्षामा समावेश गर्ने काम सुरु गर्न स्थानीय सरकारलाई नीति निर्माण गर्न सहजीकरण गरिएको छ। निरन्तर आदिवासीको सवालमा लागि परिरहनुभएका सन्त यही कारणले नै सम्मानको हकदार भएको अनुमान गर्न सकिन्छ। धन्यवाद।
धन्यवाद। त्यस्तै म समुदायका सांस्कृतिक संरक्षणमा लामो समयदेखि जिम्मेवारी भूमिका निर्वाह गर्दै आउनुभएका तपाईँको योगदानको उच्च मूल्याङ्कन गर्दै यस वर्ष सांस्कृतिक अभियन्ता घोषणा गरी आगामी दिनमा अझ सशक्त भूमिकाको अपेक्षासहित यो सम्मान पत्र प्रदान गरिएको छ। मिति 2077 साल साउन 5 गते आइतबार। प्रमुख अतिथि रामकुमार राई, अध्यक्ष नेपाल आदिवासी जनजाति महासंघ सुनसरी, सुभाष हुक्पाचौमाङ, अध्यक्ष सांस्कृतिक अधिकार संरक्षण समिति धरान सुनसरी। र म यो सम्मान पत्र हस्तान्तरण गरिदिनु हुन यस कार्यक्रमका प्रमुख अतिथिज्यूलाई हार्दिक अनुरोध गर्दछु र ग्रहण गरिदिनु हुन सम्मानित व्यक्ति सन्त कुमार राईज्यूलाई हार्दिक अनुरोध गर्दछु र अबिर लगायत अबिर र नगद उपहार प्रदान गरिदिनु हुन म यस सभाका सभाध्यक्ष सुभाष चन्द्र हुक्पाचौमाङज्यूलाई हार्दिक अनुरोध गर्दछु।
खोलेर हेर्नुपर्छ। सबै फेरि।
अध्यक्षज्यू यहाँ पनि छ है, 500 दिनु पऱ्यो है। घोषणा गरिदिनु
र सम्मानित व्यक्तित्वलाई सम्मान पत्र सँगसँगै यस वर्ष नगद स्वरूप 5000 रुपियाँ प्रदान गरिएको सबै माझमा जानकारी गराउन चाहन्छु। र सर्वप्रथम त म सम्मानित हुने व्यक्तित्वलाई हार्दिक बधाई तथा शुभकामना दिँदै।
कार्य भएको महसुस गरेको छु। अब जसरी आज यो श्रावण 7 गते सम्मान गर्ने व्यक्तिगत रूपमा र संस्थागत रूपमा मलाई जसरी यो सम्मान गर्नुभएको छ, सम्मान गर्नुहुने सम्पूर्ण टिमलाई मेरो व्यक्तिगत तर्फबाट र नेपाल आदिवासी जनजाति महासंघ बराह क्षेत्र नगर समन्वय परिषदको तर्फबाट पनि हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु र हार्दिक धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। र जहाँसम्मको कुरा हो, गोरुको मासुको सम्बन्धमा जुन हाम्रा स्पेसलिस्ट अर्जुन घिमिरेज्यूले हामीलाई जसरी व्याख्या गर्नुभएको छ त्यसको फाइदा र बेफाइदाको विषयमा, नेपालमा यस्तो चिज छ कहीँ नभएको नेपालमै हुन्छ। गोरुको मासु सम्बन्धमा सारा कुरा अध्ययन अनुसन्धान गर्नको निम्ति यत्र ठुल्ठुला कलेजहरू स्थापना गर्छन् सरकारले, तर गोरुको मासु खानको निम्ति फेरि प्रतिबन्ध लगाउँछ यही सरकारले। त्यसै कारणले यो देशको राज्य सत्ताले जुन किसिमले एउटा पहिलो कुरो अनुसन्धान र सबै कुरा गर्न लगाउने, फेरि त्यही अनुसन्धानबाट उपलब्ध जे उत्पादित चिजहरू छन्, उत्पादित वस्तुहरू छन्, त्यो उत्पादित र उत्पादन भएका वस्तुहरू चाहिँ खानको निम्ति प्रतिबन्ध लगाउने जुन किसिमको राज्य सत्ताको जुन यो सोच छ, विचार छ, र यो सोच र यो विचारप्रति म व्यक्तिगत तर्फबाट र मेरो संस्थाको तर्फबाट पनि म घोर आपत्ति जनाउन चाहन्छु। नेपालको ऐनले संविधानमा जुन संवैधानिक रूपमा जुन जे जति कुराहरू लेखेका छन्, लेखिएका छन्, ती लेखिएका कुराहरू पनि कार्यान्वयनको पक्षमा आज यो राज्य सत्ता लागिरहेको देखिन्न। आदिवासी जनजातिहरूलाई म के अनुरोध गर्न चाहन्छु भने, तपाईँ हामी सबैले जसरी आज यो कोरोना भाइरसले, कोभिड-19ले आज संसार एट्याक गरिरहेको छ र नेपाल पनि त्यस एट्याकबाट अछुतो छैन, र अब आदिवासी जनजातिहरूले पनि अबको दिनमा, अबको भावी दिनहरूमा कोरोना भाइरस 19, यो कोभिड-19ले जस्तै यस राज्य सत्ता सञ्चालन गरिरहेका मानिसहरूप्रति र यो समुदायप्रति आदिवासी जनजातिहरूले एट्याक गर्न आवश्यक छ र त्यो एट्याक बिना यो कुनै पनि आदिवासीहरूको हक अधिकार प्राप्तिको निम्ति काहीँ केही पनि कुनै पनि एउटा ग्रिन सिग्नल देखिरहेको अवस्था छैन। र हामी आदिवासीहरूले हक अधिकारको कुरा गर्दै गर्दा, सांस्कृतिक कुरा गर्दै गर्दाखेरि सबै कुरा किताबमा आएका छन्, तर बुकमा आएका छन्, तर ती कुनै पनि कुराहरू कार्यान्वयनमा केही पनि देखिँदैन र केही पनि भएका छैनन्। त्यसैले गर्दा अबको दिनहरूमा सबै आदिवासी समुदायलाई म के आग्रह गर्न चाहन्छु भने, हामीले जुन यो सांस्कृतिक धार्मिक अधिकारको कुराहरू छ, यी सम्पूर्ण कुराहरू क्रमिक रूपमा, क्रमागत रूपमा चाहिँ हाम्रो सबै कुरा कटौती हुँदै र कटौती गराउँदै लगिरहेको हुनाले त्यसको स्थापनाको निम्ति पनि हामी सबै आदिवासी जनजातिहरू एक भएर यसको विरुद्धमा लाग्न सम्पूर्ण आदिवासी साथीहरूलाई, अग्रजहरूलाई, नेताहरूलाई, लेक्चरहरूलाई, प्रोफेसरहरूलाई, राजनीतिज्ञहरूलाई, व्यापारीहरूलाई म हार्दिक अनुरोध गर्दै म यहाँबाट आफ्नो भनाइहरू अन्त्य गर्न चाहन्छु। धन्यवाद।
प्रोटिन हुन्छ नि।
नमस्कार। गुड मिट लाङ्स यही हो।
चुइहाल्छ दाजु। होइन।
होइन हौ, यो धेरै भयो कि।
खै त्यो पानी पनि लग्यो हौ ल अब।
हाम्रो काम पहिला लक्ष्मीले कहिले उसको काम पहिला मात्रै हो, उसको काम पहिला मात्रै हो क्या। कति बजी हो भनेर सोध्नुलाई गरेको, अघिदेखि गरेको।
अब प्रयोगशाला टेस्टको एउटा कुरा भयो, आदिवासी ज्ञान र यादृच्छिक भन्छ नि, परम्परादेखि चलिआएको अभ्यासमा रहेको जुन त्यो खतरा हुन्छ नि।